कृष्ण कन्हैया लाल की
जय।
सिंहासनमा विराजमान साक्षात श्री राजशर्माजी, आसनमा आसीन डोये गुरुजी र यहाँ उपस्थित रहनुभएको यस युवा परिषदका अध्यक्ष सञ्जय घिमिरेज्यू र यहाँ उपस्थित रहनुभएको सम्पूर्ण अन्य युवा परिषदका सदस्यहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम।
प्रणाम।
आज हाम्रो यस अगाडि यो 2 महिनाको कोर्सको लागि हामी तालिमको लागि रायगढ प्रस्थान गरिएको थियौँ, जसमा हामी यस दुवागढी प्रणामी मन्दिरको बालबालिका समेटेर हामी रायगढ तालिम सिक्नका लागि 8 जना गएका थियौँ र जसमध्ये आज यस युवा परिषदको सत्सङ्गमा मलाई यहाँ अगाडि आएर प्रवचन राख्ने मौका दिनुभएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु। र म रायगढ हाम्रो अनुभव र हामीले सिकेको केही कुराहरू म यहाँ व्यक्त गर्न गइरहेको छु। हामी त रायगढ जाने त्यस्तो विचार त थिएन, तर पोषण र अरसकै भरमा, पोषण र अरसले नै 2 महिना अगाडिदेखि नै रायगढ जाउँ न त भनेर कुरा राख्दै जाँदाखेरि हुन्छ जाउँ न त, साथी साथी हुन्छ, सबैजना मिलेर जानुपर्छ, सिक्ने कुरा हो, सिक्ने कुरा सिक्नुपर्छ भनेर भन्ने क्रममा गइयो दुई महिनाको कोर्सको लागि। र त्यसै क्रममा हामीले त्यहाँ रायगढमा हाम्रो यस धर्मको 4 विषयको अध्ययन गऱ्यौँ, जुन चाहिँ पहिलो विराट र दोस्रो वृत्ति चर्चनी र वितक र वाणी रहेको थियो। र जसमध्ये पनि म आज मुख्यतः चर्चनीलाई समेटेर मेरो प्रवचन राख्न गइरहेको छु। र जसमा सर्वप्रथम त चर्चनी भनेको के भन्दाखेरि जुन हाम्रो विराटले जुन एउटा लक्ष्य दिने गरेको छ, जुन चाहिँ परमधाम रहेको छ, त्यसको वर्णन गर्ने विषय नै चर्चनी रहेको छ, जसलाई चाहिँ प्राणनाथजीले समेटेर वाणीको परिक्रमा ग्रन्थमा बताउनु भएको छ। र जसमध्ये म आज परिक्रमा ग्रन्थको प्रकरण 30 चौपाई 12मा भन्नुभएको छ कि प्राणनाथजीले चारो हाँसो खुली चाँदनी तिनौतर्फ वन बराबर भन्दै यसमा चाहिँ रङ्गमहल अगाडि रहेको चाँदनी चोकको व्याख्या गर्नुभएको छ कि चाँदनी चोक चाहिँ कस्तो छ भन्दाखेरि रङ्गमहल अगाडि त्यो एक हिरेको अरसको अगाडि खुल्ली चाँदनीमा रहेको छ, जसको चाहिँ चारौतर्फ खुली चाँदनी रहेको छ र तीन तर्फ चाहिँ त्यसको वरिपरि अमृत वन बराबर रूपमा रहेको छ भन्दै त्यस चाँदनी चोकको वर्णन गर्नुभएको छ। र त्यसै गरी म प्रकरण 26 चौपाई 1, जसमा चाहिँ पुखराजको वर्णन गर्नुभएको छ प्राणनाथजीले, जसमा चाहिँ भन्नुहुन्छ कि ए सुख के कहूँ पुहाड पुखराज के और कहाँ कहूँ मोहला तले भन्दै त्यो पुखराज, त्यो पिलो रङको पुखराज जुन चाहिँ रङ्गमहलदेखि उत्तर दिशामा रहेको छ, जुन चाहिँ यति ठुलो छ कि जुन चाहिँ व्याख्या गरेर साध्य छैन, त्यही पनि म त्यसलाई अलिकति त व्याख्या गर्न चाहन्छु भन्दै प्राणनाथजीले बताउनुहुन्छ कि त्यो यस्तो पुखराज जुन चाहिँ 250 भोमसम्म माथि गएर फेरि 750 भोम माथि गएर 1000 भोमसम्म गएर पनि त्योभन्दा नि माथि आकाशी महल 1000 भोमसम्म गएको छ। त्यत्रो अग्लो त्यो स्मृति त त्यत्रो छ भनेपछि हामीले यो परमधाम कत्रो होला भनेर सोच्ने कुरा पनि रहेको हुन्छ भन्दै यसमा बताउनु भएको छ। र त्यसै गरी हाम्रो मूल वतन चाहिँ मूल मिलावा हो, जुन चाहिँ रङ्गमहलमा रहेको छ, त्यो रङ्गमहल चाहिँ कस्तो छ त भनेर हामीले जान्नुपर्ने हुन्छ सुन्दर साथी। र त्यस रङ्गमहल चाहिँ एकै हिरेका अरस हे, एकै हिरेका अरस हे जाको हाँसो दोस्रो एक, हे हिसाब से बाहर कई हवेली मन्दिर चोक अनेक भन्दै प्राणनाथजीले, होइन लालदासजी बढी वृत्तिमा रहेको छ, जसमा चाहिँ यसले अर्थ लगाउँछ कि त्यो रङ्गमहल चाहिँ हेर्दा एक हिरेको अरस जस्तो छ, जुन चाहिँ जसभित्र चाहिँ यति हवेली मन्दिर चोक छन् कि जुन चाहिँ हिसाबदेखि बाहर छन् भन्दै लालदासजीको वृत्तिमा भनिएको छ। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। प्रणाम।